हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज चाहिँ आउँदै गरेको सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेका दुई कम्पनीको बारे केही चर्चा गर्नेछौँ। हजुर साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू, यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, यस्तै क्रममा आरती पावर कम्पनी लिमिटेडले सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ।
आरती पावर कम्पनी लिमिटेडले
साउन 9 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले पार्टी प्यालेस जाल्पा चोक काठमाडौँमा सभा गर्ने निर्णय गरेको छ।
पारिजात
हजुर साथीहरू, त्यस्तै सभाले गत आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सहितका वित्तीय विवरणहरू पारित गर्नुका साथै चालु आर्थिक वर्षको लागि लेखा परीक्षक नियुक्ति र निजको पारिश्रमिक निर्धारणको विषय टुङ्गाउनेछ। सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने र सोबाट प्राप्त हुने रकमको उपयोग सम्बन्धमा आवश्यक निर्णय पनि सभाले गर्ने बताइएको छ साथीहरू। त्यस्तै कम्पनीको सेयर पुँजीको समूहगत विवरण संशोधन गर्ने, कम्पनीको प्रबन्ध पत्र संशोधन गर्ने प्रस्ताव पनि सभाले पारित गर्नेछ। सञ्चालक समिति गठनको प्रस्ताव पनि सभाका लागि तय भएको छ। हजुर साथीहरू, अब छिट्टै नै यस कम्पनीको आइपिओ निष्कासन गर्ने तयारीमा छन्। त्यस्तै साथीहरू, अर्को कम्पनी रहेको छ श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासनको प्रस्ताव पारित गर्नका लागि विशेष साधारण सभा बोलाएको छ। हजुर साथीहरू, त्यस्तै कम्पनीको साउन 18 गते बसेको सञ्चालक समितिको बैठकको आगामी भदौ 4 गतेका लागि विशेष साधारण सभा डाकेको हो। अनि त्यसैगरी उक्त सभा नक्सलमा रहेको कम्पनीको कार्पोरेट कार्यालयमा बिहान 10:30 बजे आयोजना हुने गरी के त पारित गरिएको छ। र त्यस्तै साथीहरू, र सो कार्यालयका लागि सञ्चालक समितिलाई अधिकार प्रदान गर्ने विशेष प्रस्ताव पारित गरिनेछ। यस्तै कम्पनीको अधिकृत पुँजी, जारी पुँजी तथा चुक्ता पुँजी वृद्धि गर्ने प्रस्ताव पनि समेत पारित गरिएको छ। साथीहरू आजलाई हस्त साथीहरू, आजलाई यति नै। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोस्,
ताकि यस्तै आइपिओ सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।